यहाँ जिएनएस सिग्नल यताउति, यहाँ नो जिएनएस सिग्नल भनेको छ होइन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ यसले के भन्छ, यो साइड सेटेलाइट भन्छ कि होइन। सेटेलाइट पनि एकदम विक छ अरे। जिएनएस सिग्नल विक भनेको 10मा विक छ। ए माथिबाट तल झाऱ्यो भने चाहिँ यहाँ वाइफाई अनि ब्लुटुथ अनि airdrop mode, mute, mobile data, त्यहाँ चाहिँ स्क्रिनसट, स्क्रिन रेकर्डिङ भनेर आउँछ। अनि हाम्रो यो ब्याक साइडमा चाहिँ यसको धेरै हाई फिचरहरू। अब हामीले चाहिँ यो एउटा यो होइन, अब यो अब तलमाथि गर्ने भए के हुन्छ भने चाहिँ अब यसरी हेर्नु न। अब एउटा भिडियो चाहिँ मैले हजुरहरूले कसरी यो मोड कसो गर्ने, यो फिचर कसरी गर्ने भनेर सिकाउँछु। अर्को मोडमा चाहिँ मैले के भन्दाखेरि, So hello guys, welcome back to my channel MHR म हो र अथवा चाहिँ यो मेरो अर्को हो र इन्टरटेनमेन्ट्स, दुइटैमा आउँछ होला सायद होइन। अनि आजको भिडियोमा मैले के गर्नेवाला छु भन्दाखेरि चाहिँ मैले चाहिँ आज हाम्रो मसित भएको यहाँ DJI Mini 3 होइन, त्यसको चाहिँ रिभ्यू पनि दिनेवाला छु र कसरी उडाउने होइन। अब DJI को मलाई ठिक लागेको चाहिँ अब मैले त दुइटै युज गरिसकेँ, DJI Mini 2 र यो होइन, कुन ठिक लाग्यो भन्नेमा चाहिँ म आज जाँदैछु होइन। अब सर्वप्रथम त हामी यहाँ ब्यागबाट खोल्ने बित्तिकै छ हामीसँग चाहिँ यहाँ DJI कै हाम्रो Mini 3 drone, जुनमा चाहिँ हामीले चाहिँ एकदम धेरै फिचर्सहरू पनि पाउन सकिन्छ। अब फिचर्सहरूकै कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ हामीसँग चाहिँ अब DJI Mini 3 भयो यो चाहिँ होइन, ठ्याक्क यस्तो हुन्छ। अनि अब यसलाई म खोलेर चाहिँ रेडी गरेर भेट्छु है त। यसो यहाँ हेर्ने भने चाहिँ मैले चाहिँ यो ऱ्यापबाट चाहिँ पनि निकालिसकेँ र यसले चाहिँ यस्तो यो फ्लाइङ हुन चाहिँ रेडी बनाइसकेको छु। अनि अर्को हामीसँग छ यहाँ चाहिँ यो DJI Mini 3 को RC2 भन्छ क्या सायद होइन। RC यहाँ चाहिँ DJI RC मात्रै भन्दैछ भन्नलाई चाहिँ होइन। यो समस्या चाहिँ यो चाहिँ यहाँ स्क्रिन हुनेवालै हो होइन। पहिला मसित भएको चाहिँ त्यसमा चाहिँ मोबाइल एट्याच गर्नु पर्थ्यो DJI Mini 2 चाहिँ। यो DJI Mini 3 मात्र हो होइन, प्रोसरो केही पनि होइन। त्यही भएर त्यसमा चाहिँ मैले फेरि हुन त यो पहिलाको जस्तो रिमोट पनि पाइन्छ होइन, मोबाइल हालेर उस गर्ने पनि पाइन्छ। मैले फेरि त्यो मोबाइल हालेर चाहिँ उस गर्न चाहिँ झ्याउ लगाएर चाहिँ मैले यस्तो खालको किनेको हो। अहिले अन गर्नको लागि चाहिँ एक थिचेर चाहिँ दुईचोटिमा लङ प्रेस गर भने चाहिँ ठ्याक्कै यहाँ DJI Mini 2 ए सरी DJI को ब्रान्डिङ देखाउँछ होइन। त्यसरी नै अब यहाँ ड्रोनमा पनि गर्ने हो भने चाहिँ पहिला यहाँ पनि एकचोटि थिच्नु पऱ्यो, हल्का बत्ती बल्यो होइन, यहाँ हल्का बत्ती बल्यो। अनि फेरि अर्कोचोटि लङ प्रेस गर्ने भने चाहिँ बल्ल यो विङ्सहरू कराउँछ कराउनलाई होइन। अनि अर्को चाहिँ एकदम यसको फिचर्सवाला चिज के लाग्यो भन्दाखेरि चाहिँ रोक्नु है, यहाँ गिम्बल हल्लिन्छ एकछिनमा, रोक्नु है, यस्तरी हल्लियो तलै छ हेर्नु न, कस्तो माथि माथिसँग छ होइन, ठ्याक्क लगाएर। अनि यसको गिम्बल के हुन्छ, कस्तो हुन्छ यसको गिम्बल भन्न चाहनुहुन्छ भने चाहिँ यहाँ हेर्नु है। पहिलाको म मेरो ड्रोनमा कस्तो थियो भन्दाखेरि चाहिँ यो पनि हुन त मेरो ड्रोन हो होइन। पहिलाको गिम्बल कस्तो थियो भन्दा चाहिँ यो र यो, यो र यो तल र माथि हुन्थ्यो होइन। तर यसको चाहिँ यो के भन्छ होरिजेन्टलमा पनि खिच्ने हुन्छ क्या, यसरी मुख यसरी बङ्गाउँदा पनि हुन्छ क्या, यस्तो पनि हुन्छ क्या। त्यो भएर चाहिँ यसमा चाहिँ एकदम फाइदा छ होइन। अब यहाँ चाहिँ हाम्रोमा चाहिँ यो देखाइसकेको छ क्यामेराको यो क्वालिटी कस्तो छ कस्तो होइन भनेर चाहिँ होइन। अलिकति क्यामेरा चाहिँ हल्लियो होला मेरो सायद होइन। अब यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पहिला चाहिँ यहाँ जिएनएस सिग्नल यताउति, यहाँ नो जिएनएस सिग्नल भनेको छ होइन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ यसले के भन्छ, यो साइड सेटेलाइट भन्छ कि होइन। सेटेलाइट पनि एकदम विक छ अरे। जिएनएस सिग्नल विक भनेको 10मा विक छ। अब यहाँभन्दा माथि आयो भने चाहिँ राम्रो हुन्छ यो चाहिँ होइन। अब यसको लागि चाहिँ हामीले चाहिँ अब यो चाहिँ सेम फोन जस्तै है, यसले चाहिँ तलबाट माथि ए माथिबाट तल झाऱ्यो भने चाहिँ यहाँ चाहिँ वाइफाई अनि ब्लुटुथ अनि airdrop mode, mute, mobile data, त्यहाँ चाहिँ स्क्रिनसट, स्क्रिन रेकर्डिङ भनेर आउँछ। हामी चाहिँ मेनली चाहिँ वाइफाई र ब्लुटुथ अन गर्ने होइन। अब वाइफाईले चाहिँ अब कनेक्ट नभए पनि हुन्छ होइन। अनि यो हुने बित्तिकै यहाँ हेर्नु न 15 देखाइदिइहाल्छ क्या। अघि चाहिँ 10 देखाएको थियो, अहिले चाहिँ 15 देखाउँछ क्या। अनि अर्को कुरा भन्छ यहाँ चाहिँ हाम्रो यहाँ म्याप छ होइन, यो कहाँ पुग्यो कसो पुग्यो भन्ने यहाँ चाहिँ 2-3 थरीका हुन्छन् म्यापहरू होइन। अब यो चाहिँ एउटा म्याप होला होइन। अब यो चाहिँ यस्तो खालको म्याप हो, यो चाहिँ यस्तो खालको होइन। अब त्यस्तै अब के कता हो घुमाउने यो हो होइन। तर मैले चाहिँ यो ठिक लागेको छ किन ड्रोन कहाँ गयो भन्ने यो ठ्याक्क थाहा पाइन्छ होइन। अनि अर्को कुरा भने चाहिँ यहाँ चाहिँ ट्रान्समिसनहरू पनि छ। ट्रान्समिसनले चाहिँ के छ भन्दा अटो आरटिएस कति मिटर माथि गएपछि चाहिँ आफै आउने भन्छ। अहिले चाहिँ मैले चाहिँ धेरै होइन, मैले चाहिँ 150 55मा हाल्छु। अब कति डिस्टेन्समा पुग्ने भने चाहिँ यहाँ 3 किलोमिटर छ। यहाँ चाहिँ अनलिमिटेड गर्न मिल्छ।
तर मैले चाहिँ 3 किलोमिटरसम्म लगभग लगभग गर्नेवाला छ। क्यालिब्रेट भन्ने हुन्छ, अनि फाइन्ड my device भन्ने हुन्छ, जसले चाहिँ यो थाहा हुन्छ होइन। अनि अर्को कुरो चाहिँ यहाँ के छ, मेन कुरा चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ यहाँ ट्रान्समिसन भन्ने हो। ट्रान्समिसनमा के हुन्छ भने मेरो डुवल ब्यान्ड छ होइन। यो कस्तो हुन्छ भने चाहिँ अब मलाई एकदम टाढा, अहिलेसम्म चाहिँ मैले टाढा पुऱ्याएकै छैन। धेरै टाढा गयो भने चाहिँ 200-300 मिटर यहाँबाट त्यहाँ, यहाँबाट त्यहाँ, त्यहाँ यति टाढा गयो होइन। तर मैले उता 1 किलोमिटर टाढा लान्छु, 2 किलोमिटर टाढा लान्छु, 1.5 किलोमिटर टाढा लान्छु भनेर चाहिँ मैले ल होइन। यदि त्यो मैले लान लैजाऊँ भने लाने भन्ने भने चाहिँ हजुरहरू कमेन्ट गर्नु होला, म हजुरको कमेन्ट हेरेर म लानेवाला छु। अनि 2.4 गऱ्यो भने चाहिँ एकदम टाढा टाढा पुग्छ है। आफू अब 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर टाढा पुगाउने हो भने चाहिँ 2.4मा गऱ्यो भने, 5.9 भनेको चाहिँ नजिक नजिक ठिक्क ठिक्कको भन्ने भयो होइन। डुवल ब्यान्ड भनेको चाहिँ दुवैतिरकै नजिकको पनि सपोर्ट गर्ने, टाढाको पनि सपोर्ट गर्ने। अब हामीले यो 2.4मा गरेर अब यतै उडाइयो भने कस्तो हुन्छ भन्दाखेरि यहाँ त अब धेरै घरहरू छ होइन। घरहरू भएपछि के हुन्छ त्यहाँ नेट टिप्छ, नेट टिपेपछि के हुन्छ भन्दाखेरि यसको चाहिँ अलिक आरटिएस कम हुन्छ, यसले चाहिँ सिग्नल लुज गरिदिन्छ। अनि यो 5.8मा यता उडायो भने चाहिँ 5.8मा चाहिँ सिग्नल जति तान्दैन, त्यो चाहिँ 5.8मा चाहिँ राम्रो आउँछ। तर 5.8मा गरेर अब हामीले उता उतातिरको गाउँहरूतिर लान छ भने चाहिँ मिल्दैन है, किनकि त्यसको लागि चाहिँ हामीले चाहिँ 2.4 आरटिएसमै 2.4मै लानुपर्छ। अनि मैले चाहिँ धेरै जस्तो चाहिँ डुवल ब्यान्ड नै गर्छु, कहिले कहिले मात्रै हो 2.4मा गर्ने। अनि एबाउटमा जानुहुन्छ यहाँ डिजाइन मिनी 3 छ, अब नाम हो, एप भर्जन कति कति छ, अब त्यस्तै त्यस्तै छ यहाँ चाहिँ होइन। अनि सेफ्टीको लागि चाहिँ अब यहाँ यो अघि पनि देखिसक्नुभयो होला, कन्ट्रोलमा पनि छ, मिटर किलोमिटर एम्पायर कति कतिमा गर्ने, फलो मोड, एफपिभी मोड, अनि त्यस्तै त्यस्तै छ, स्टिक मोड यताउति होइन, त्यस्तै त्यस्तै छ। अनि अब हामीले चाहिँ मेन अब हामी चाहिँ अब स्टिकले कुनले के कुनले के गर्छ भन्यो भने यो चाहिँ अब यो अन अफको बटन भयो। अनि यो चाहिँ अटो, अब कहीँ गयो हाम्रो ड्रोन अब यतातिर कतै गयो अनि फिर्ती ल्याउन सकेन भने चाहिँ यो एकचोटि अठाएर फेरि अर्कोचोटि लङ प्रेस गर्यो भने चाहिँ ठ्याक्कै यो आफैले आफ्नै बाटो खोज्छ, जताबाट भए पनि यो आफ्नो बाटो खोजेर चाहिँ ल्याउँछ होइन। अनि यो चाहिँ अब यो हामी होइन, यो चाहिँ सिनेमेटिक मोड भयो। सिनेमेटिकमा चाहिँ सिनेमेटिक मोड भनिसक्यो। सिनेमेटिक मोड चाहिँ आफूले आफ्नो हिसाबको ठिक्कको होइन, ठिक्कको स्पिड रोज्छ। अब नर्मलमा चाहिँ अब नर्मल नै भइहाल्यो होइन, नर्मल यहाँ देखा। अब स्पोर्ट्स मोडमा चाहिँ हरिपे खोज्छ क्या, चुइँ चुइँ हान्छ क्या, त्यस्तो हुन्छ। अनि हाम्रो यो ब्याक साइडमा चाहिँ यसको धेरै हाई फिचरहरू। अब हामीले चाहिँ यो एउटा यो होइन, अब यो अब तलमाथि गर्ने भए के हुन्छ भने चाहिँ अब यसरी हेर्नु न, ठ्याक्क यसरी चाहिँ उहाँको त्यो है त्यो गिम्बल पनि देखिएको छ होइन, अनि यो पनि देखिएको छ होइन। अब यसले चाहिँ मैले मतिर झारेँ भने चाहिँ यो चाहिँ उता उता पुगेछ, तल तल पुगेछ। यसले चाहिँ यता यता तान्यो, मतिर तान्यो भने चाहिँ यो चाहिँ उता उता पुगेछ होइन। रोक्नु है, म यस्तो देखाउँछु, यस्तो गऱ्यो भने उता उता, अब यसले चाहिँ उतातिर धक्का लियो भने चाहिँ यो चाहिँ यस्तरी माथि आछ, देख्नुभयो नि, यस्तरी माथि आउँछ क्या यो चाहिँ होइन। अब त्यसरी नै अब मैले हेर्नु न, अब फेरि उतातिर तान्यो भने यो चाहिँ यस्तरी तल झर्छ होइन। मेरो खुट्टातिर देखियो, अझ तल पनि जान्छ जानलाई, तल त्यो आफ्नो आफू मुनिको कमीलाई थाहा निकालिन्छ त्यहाँ, त्यहाँ के के छ के के छैन है, यस्तो। अब यस्तरी माथितिर गर्ने भए चाहिँ यसले चाहिँ माथि ल्याइन्छ ट्याक्क, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो सही तरिकाले ल्याइन्छ होइन। अनि त्यहाँपछि चाहिँ पहिलाको मेरो आरसीमा चाहिँ कस्तो थियो भन्दा चाहिँ यतापट्टि थियो, यतापट्टि थिएन। अहिले यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ यतापट्टि पनि छ। यसले चाहिँ के गर्छ भन्नुभयो होला होइन। अहिले चाहिँ यसले मेरो मुख हेरेछ, यसले चाहिँ तलमाथि तलमाथि हुने होइन, यसले चाहिँ यो यहाँ अठाएको छु होइन, त्यहाँ पनि गिम्बलहरू हेर्नु होला, तलमाथि तलमाथि भएको छैन। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जुम इन जुम आउट हुन्छ। अब जस्तै यहाँ मेरो थोप्रा देखियो होइन, अब अझै अझै मेरो थोप्रातिर लैजान्छु है मैले, अझै अझै मेरो थोप्रातिर लाने भए ठ्याक्क मेरो थोप्रा देखियो। अब मैले यो हल्का ड्रोनतिर घुमाएँ भने चाहिँ यसले चाहिँ मेरो यहाँ जुम हानिदिन्छ, यहाँ हल्का हल्का जुम हानिदियो होइन, 3x हान्छ यसले जुम। मैले चाहिँ फेरि अब उता यता यो ब्याकतिर लगाएँ भने चाहिँ यसले चाहिँ जुम आउट हान्छ। यसको काम चाहिँ zoom in zoom out, zoom in zoom out होइन। अनि यसको त्यति मात्र नभएर यता पछाडि पनि छ, पछाडि के छ एउटा C2 भन्ने छ, यहाँ हजुर देख्न सक्नुहुन्छ होइन, C2 भन्ने छ। C2ले के गर्छ भन्नुहुन्छ, यो होरिजेन्टल गर्ने हो कि यो भर्टिकल गर्ने हो, त्यसले गर्छ। अब मैले यहाँ 88, यहाँ 88, त्यहाँ हेर्नु है, त्यहाँ कस्तो रिक्छ हेर्नु है। त्यो अहिले क्यामेरा यस्तो हो, अहिले यो यस्तोमा छ होइन, अहिले यो यस्तोमा। अब ट्याक्क अन गरेँ, ट्याक्क अठाएँ, यो यस्तो भयो। अब यहाँ हेर्नु, यहाँ मैले अठाउँछु अनि भएर है अठाएँ अठाएँ, यस्तो हुन्छ। यसले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ होरिजेन्टल र उस गर्ने हो। अब यहाँ हेर्नु न, अब हेर्नु है, मैले अठाउँछु हेर्नु है। ल अठाएँ मैले, फेरि अठाएँ, होरिजेन्टल अब त्यो गर्ने होइन, मैले यहीँकोबाट गर्छु भने चाहिँ हेर्न चाहिँ एउटा यस्तो छ, यस्तो तरिकाको छ होइन। यसले चाहिँ यस्तो गर्ने ठ्याक्क यो सर्ट्सको लागि, यसले चाहिँ पुरा भिडियोको लागि गर्छ। त्यस्तो गरी अब त्यो मात्रै नभएर यता पनि छ हाम्रो यहाँ C1 भन्ने छ। C1ले के गर्छ भन्नु भने चाहिँ अब मैले यहाँ C1 अठाएँ, फेरि C1 अठाएँ। C1ले के गर्छ भन्दाखेरि चाहिँ यो तल यो माथि, त्यसले यता C2ले चाहिँ यस्तरी र यस्तरी खिच्यो भन्दाखेरि चाहिँ C1 र C2ले चाहिँ के गर्छ, एउटा तल गर्छ, एउटा चाहिँ यसरी माथि गर्छ है। त्यो यसको मेन उस चाहिँ। अनि यसमा चाहिँ अरू के के उस छ भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ गएर यो अब क्विक सर्ट मोडमा हेर्ने हो भने चाहिँ यो चाहिँ खास उडाउनै पर्छ होइन। म उडाएको भिडियो चाहिँ कसरी उडाउने हो होइन, अघि पछि कसरी लाने हो त्यो बारे पनि म अर्को भिडियोमा सिकाउँछु। हजुरहरूले अर्को भिडियो पनि चाहियो भन्नु भने चाहिँ मैले अर्को भिडियोमा यो सिकाउनेवाला छु। आजको लागि चाहिँ कुनले के गर्छ, कुनले के गर्छ, के के फिचरहरू छ त्यो सम्बन्धी है यो भिडियो चाहिँ। अनि चाहिँ एउटा यो उस पनि छ, यो पनि अब फ्लाइटको लागि यो प्यानो मोड के हामीले चाहिँ हजुरहरूले देख्नुभयो होला कति यो आकाशमा उडेको, आकाशबाट खिचेको हुन्छ। हाम्रो मोबाइल यसो रोटेट रोटेट हान्नु भने जता जता खिचेको त्यतै त्यतै, जता जता हाम्रो मोबाइल गयो त्यतै त्यतै देखाउँछ। त्यो भनेको चाहिँ यो ड्रोनले माथिबाट पियानो मोडबाट खिचेको भन्ने हुन्छ है। अनि यहाँ चाहिँ स्टोरेज हेर्न सक्नुहुन्छ, अहिले म चाहिँ 2 मिनट 50 सेकेन्ड मात्र खिच्नेवाला छ। अटो गर्ने हो कि के गर्ने हो यहाँ छ। अनि यो आरसीले कतिको भेटी छ त, आरसीले कतिको सपोर्ट गरिरहन्छ यो यहाँ हुन्छ। ब्याट्री हेल्थ यहाँ हुन्छ कति छ भन्ने चाहिँ। अनि डिस्टेन्स हाइट कति कति गयो भन्ने चाहिँ यहाँ हुन्छ। अहिले चाहिँ मेरो 2.4 केमा खिचेको। अब यो मिलाउन पनि पाइयो आफ्नो हिसाबले। 100 गर्ने भए यस्तो हुन्छ क्वालिटी, अलिअलि अलिअलि फरक मान्छे त्यति साह्रो पाइन्न। मैले चाहिँ धेरै जस्तो चाहिँ अब यही 2.7K कहिले कहिले मात्रै 4Kमा 100 टिपीमा मैले गर्दै गर्दिनँ होइन, 18 टिपीमा मैले गर्दै गर्दिनँ। त्यो चाहिँ मैले गरेँ भने चाहिँ अब 2.7K कि चाहिँ मैले लास्टै गर्नु पऱ्यो भने चाहिँ 4Kमा हो। अब यस्तो हरियाली छैन, अब हरियालीमा चाहिँ मैले चाहिँ 4Kतिर हालिदिन्छु, किनकि हरियालीमा चाहिँ एकदम 4Kमा चाहिँ हरियो पान्छ, यहाँ देखाउनुहुन्छ। अब त्यही हो गाइस होइन, यो चाहिँ एकदम नर्मल नर्मल ठिक हो। अब एउटा भिडियो चाहिँ मैले हजुरहरू कसरी यो मोड कसो गर्ने, यो फिचर कसरी गर्ने भनेर सिकाउँछु। अर्को मोडमा चाहिँ मैले के गर्छु भन्दाखेरि 1 किलोमिटर मैले अहिलेसम्म होइन 1 किलोमिटर लाने प्रयास गर्छु। 1 किलोमिटर भनेको त टन्नै हुन्छ होइन। अनि 1 किलोमिटर, अनि त्यो अर्को भिडियोमा चाहिँ मैले 2 किलोमिटरसम्म लाने गर्छु। हजुरहरूको डिमान्ड होइन मैले 5 किलोमिटरसम्म पनि हान्छु है। अब हजुरहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो त्यो हिसाबको। यति यो भिडियोबाट मेरो अहिले 920 सब्सक्राइबर छ होइन। 920 सब्सक्राइबर चाहिँ अब 1K subscriber जहिले पुग्छ, पुग्यो भने चाहिँ मैले चाहिँ यसलाई जति माथि हाइटमा पुग्छ पुऱ्याउँछु। अनि चाहिँ म हाम्रो यो फेदीखोला, सेक्रेटरी, पर्सेभाटी, कुबिन्डे, माथि अनि कुडुले 5वटा ठाउँ एउटै फ्रेममा हाल्ने कोसिस गर्छु। जेसुकै होस्, बरु ड्रोन बिग्रिन बिग्रियोस्, त्यो बिग्रिन बिग्रिन त्यो होइन, अब यसले हान्छ पक्कै पनि। म चाहिँ अब यहाँबाट आँखाले भेट्दै नभेट्ने ठाउँमा पुऱ्याइदिन्छु। अनि त्यसपछि चाहिँ माथिबाट चाहिँ 5वटा ठाउँ एउटै फ्रेममा देखाइदिन्छु मैले। त्यति गर्नेवाला छु। यति 1K subscribe पुग्यो भने छिटो, अब 80 सब्सक्राइबर पुगेपछि चाहिँ मैले त्यो गर्नेवाला छु। त्यसरी नै अब मेरो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो बन्नेवाला छ। त्यही हो गाइस, आजको लागि यति नै गरौँ, किनकि पानी पनि पर्न लागिसक्यो होइन न, पानीले कस्तो लहटे उता। आजको लागि यति नै गरौँ। Don't forget to like, subscribe. See tomorrow बटेको सही हो म्याच छैन। Peace out.